बसेपछि बुढाले चाहिँ फोन गऱ्यो भनेदेखि चाहिँ के भन्दो रहेछ भनेदेखि, भाइ त्यो मैले भन्दा नि उसैले भनेको राम्रो, तपाईँलाई एकचोटि भनिदिन्छु होइन, 24 घन्टामा 5 मिनट फोन गर्नको लागि पनि धाउ धाउ पर्ने क्या। बिचरा त्यो कति तडपेर बस्यो होला क्या, श्रीमतीलाई के भयो कसो भयो भनेर क्या। 74 केजीको मान्छे अहिले तपाईँको 62 केजी छ।
होइन दाइ, तपाईँसँग कुरा गर्दाखेरि त्यो केटीले राम्रै कुरा भने होइन, अब हामी मिल्छौँ त्यस्तो गर्दैन भनेपछि अनि ड्युटी सकेर आएको मान्छे, ड्युटी सकेर आएको मान्छे फेरि मलाई ड्युटी बोलायो भनेर होइन, म त्यहाँको मान्छे त्यहाँको असै सरसँग नि आज म कुरा गर्छु होइन दाइ, एकछिनमा मैले नम्बर भेट्टाएको छु।
म यहाँ रेकर्डै छ मसँग।
म भन्छु कि तपाईँको आफ्नो मान्छे भइसकेपछि यस्तै कानुन सिकाउनुहुन्छ, बुढालाई कोतार्ने, बुढालाई चोट दिने, तँसँग मलाई बस्न मन छैन, तँ अहिले निस्कि, अनि घरमा कुरा डिभोर्स गरेको भन्ने चाहिँ नभनौँ, तर म छुट्टिएर बसौँ, तँ आज र भोलिमा निस्कि भन्नु। आफ्नो बुढालाई कोही बुढो आयो भने खुसी हुन्छ कि बुढो आयो भने स्याड हुन्छ मान्छे, भन्नु त दाइ।
ए बुढा आउँदा त खुसी हुन्छ नि त, बाहिरबाट बुढो आयो बुढाबुढी सँगै बस्ने भन्ने कुरो। ऊ त बुढो आयो भने बुढो निक्लेर हिँड्ने, अनि त्यहाँबाट न्युली म्यारिड अब सेकेन्ड टाइम बुढीका कोठामा आउँदाखेरि बुढोलाई चाहिँ उसमा सुताउने, भुइँमा सुताउने, आफू चाहिँ अनि बेडमा सुतेर कत्रो नाटक गरेको होइन।
एउटा टावलमा सुतेर मान्छे घर गएर ज्वरो आएर उसको माइती घरमा गएर रोएर आएको छ मेरो दाइ। एउटा टावलमा सुताएको रातभरि, त्यो फोटोहरू पनि मसँग छ दाइ, टावलमा सुताएको फोटोहरू पनि सबै कुरा होइन। आजकल होइन यो केटी मान्छे भन्दा केटा मान्छे झन् पीडित छ कि यो देख ए कानुन सरकारले देख्ने भने चाहिँ अब केटी मान्छेलाई हो होइन, केटा मान्छे पनि कति पीडित छ भन्यो भने दाइबाट सिक्नुहोस् के। दाइलाई होइन खाना नदिए, खाना अब खाए खा नखाए नखा, म चाहिँ उहीँ खाएर आउँछु। दाइको म चाहिँ उसँग छैन होइन, दाइको कुरा अनुसार दाइले फोटो पठाएको अनुसार म चाहिँ अहिले बाहिर छु होइन, बाहिर भएको कारणले चाहिँ मैले प्रत्यक्ष देख्न पाएको छैन। तर होइन दाइ, आफ्नो बुढालाई निस्के रुमबाट निस्केस् भन्ने कि बस्नु तपाईँ, म ड्युटी गरेर आउँछु भने, ड्युटी गरेर आयो भने पनि बाटो बिराएर आउने होइन, अनि किन ढिला आएको त दाइले भन्दै भने दाइ कति रिस्पेक्ट गरेर बोल्छ यो दाइ होइन, हजुर भन्छ।
होइन, नेपाल प्रहरीमा 12 घन्टाको सिफ्ट हुन्छ अहिले, उसले त 12 घन्टाको सिफ्ट काम गर्छु भन्छ।
खै 4 घन्टा ड्युटी हुन्थ्यो, 4 घन्टा ड्युटी हुन्थ्यो, बिहान 6 बजे गएको मान्छे बेलुका 6 बजे आउँछ भने कस्तो होइन। त्यहाँ आज म कुरा पनि गर्छु, मैले नम्बर पनि भेटाइसकेको छु दाइ, म हजुरलाई पनि त्यो नम्बर पठाइदिन्छु, तपाईँ पनि त्यहाँको अफिसको के अरे असै साहबसँग कुरा गर्नु अनि सबै कुराहरू गर्ने।
हेलो,
यत्तिकै चाहिँ होइन, यत्तिकै चाहिँ यो केटीले चाहिँ यस्तो दाईको जिन्दगी बर्बाद गरे, भोलि दाईले कतै हाम फाल्यो भने, कतै झुन्डिएर मऱ्यो भने चाहिँ को जिम्मेवारी, उसको माइती जिम्मेवारी हुन्छ कि त्यो केटी जिम्मेवारी हुन्छ? गर्न खोजे चाहिँ के? म चाहिँ पुलिस हो, मैले जे पनि गर्न मिल्छ अरे दाईलाई चाहिँ, म चाहिँ मैले जे पनि गर्न मिल्छ, म चाहिँ मेरो त कानुनै हातमा छ अरे। जाबो पुलिस के पुलिस हो एउटा।
कानुन हातमा छ भन्दैमा जे पनि गर्न त मिल्दैन नि त नि होइन। पुलिस भयो भन्दैमा चाहिँ कुनै पनि छोरा मान्छेको भविष्य बर्बाद गर्न त हुँदैन त।
मैले दाइ यिनीहरूको सम्बन्ध मिलाउनलाई कतिचोटि झुकेँ होइन, मैले नसुती, म यहाँ विदेशको ठाउँमा राति राति काम जानुपर्छ, दिनभरि यिनी दाईसँग कति दाईलाई म कति सम्झाउँ, दाई यस्तो नगर होइन, केटी मान्छे जति पनि भेट्छ कि दाईले भन्छ ऊ बाहेक मलाई जिन्दगीमा कोही चाहिँदै चाहिँदैन भन्छ, दाईले त्यति माया गर्नुहुन्छ कि उसलाई।
केटा पनि यति राम्रो छ कि भाइ पनि, यो भाइ पनि राम्रो छ, केटी त अब ठिकै रहेछ होइन। अब बानी बेहोरा चाहिँ अब त्यो पशुपति बगाएर गुजुसरी खोज्न जाने खालको रहेछ केटीको चाहिँ होइन। तर यस्तो गरेर कुनै पनि छोरी चेलीबेटीले कुनै पनि छोरा मान्छेको चाहिँ भविष्य बर्बाद र फिलिङ्समाथि नखेलिदिनु होइन।
होइन दाइ, यहाँ सबै लाइभ रेकर्ड भइरहेछ होइन, यदि यो सुनिल दाईले केही कारणले उसले आफ्नो ज्यान फालिहाल्यो भने यो सबै कुरा रेकर्ड भइरहेछ होइन, पुरै केटी जिम्मेवारी हुन्छ नि त्यसपछि।
म सबै यो त सबै डाउनलोड गरेर राखिदिन्छु मैले होइन। यो त के गएर मुद्दा पनि हाल्दै हुन्छ आफन्तले त्यहाँ गएर अब मेरो दाजु यस्तो भएको छ, मेरो दाजुलाई यस्तो गरेको छ भनेर चाहिँ गएर चाहिँ एउटा छिचीको केस पनि हालिदिइराखेको हुन्छ। किनभनेदेखि यो भाइको चाहिँ मैले यस्तै यहाँ पो यो भाइ अहिले यसरी बोलिरहेको छ होइन, मसँग हामीसँग बोल्दाखेरि कसरी बोलेको छ त्यो मलाई थाहा छ होइन। भोलि तलमाथि भयो भनेदेखि चाहिँ पूर्ण रूपले केटी जवाफदेही हुनुपर्छ र केटीको परिवार जवाफदेही हुनुपर्छ होइन। कि त डिभोर्स दिइदेऊ तुरुन्तै होइन, होइन भनेदेखि यो भाइलाई यसरी अल्झाएर नराख होइन। अब उसको केटाको बुवासँग कुरा गर्दाखेरि के भन्यो भनेदेखि ठिक छ मलाई सुनिलले यस्तो भन्यो उस्तो भन्यो। ए भगवान्, पास्ट नहुनको लागि सबैको पास्ट हुन्छ, पास्ट कोट्याउने कुरो हुँदैन। पास्ट सकिसकेर पनि आफ्नो फ्युचर भइरहेको केटासँग नबोल्ने, नबस्ने, घरमा नबस भन्ने, अनि त्यहाँबाट गएर के भन्ने त, अनि के अरे तँ मलाई चित्त बुझेन, तँ गरिब भइस्, ए कुन सा ऊ चाहिँ मिलिनियरको छोरी हो र, पुलिसको धेरै ठुलो पोस्टको पनि होइन।
आफू चाहिँ उसको अम्बानीको छोरी जस्तै के दाइ, अब पहिला लुगा लाउन जान्नुपर्छ, खान जान्नुपर्छ के। अब भाउजू त के भन्नु यस्तालाई, भाउजू भन्न पनि घिन लागेर आउँछ मलाई त दाइ। अब त पहिला आफूले लुगा मैले कसरी लाउनुपर्छ, मैले कुन सिस्टमले खानुपर्छ भन्ने आफूलाई थाहा नहुनेलाई अर्को चाहिँ अर्को छोराको माथि हात उठाउन पाउँदैन।
कुटेछ भने टोकेछ, कोतारेछ, रगत म चाहिँ त्यो फोटोहरू छ त्यसले। पुलिस होइन त्यो मान्छे, अर्का छोराले त्यसरी कुट्न पाइन्छ?
अरू भन्छन् होइन केटाले कुट्यो भनेर मिडियामा आउँछन्, उसले चाहिँ आफ्नो बुढोलाई कुटेर होइन त्यो होइन खुट्टामा चाहिँ कत्रो घाउ बनायो अनि हातबाट पुरै रगत निकालेको छ त्यसले।
बिचरा सो प्रहरी, त्यो पनि प्रहरी, श्रीमती प्रहरी त डेन्जर हुने रहेछ नि यार, मलाई थाहा थिएन यो कुरा त। यस्तो चाहिँ नगर्नु।
होइन दाइ, कुन संविधानमा लेखेको छ अरे त्यो बुढासँगै बस्नुपर्छ भनेर कुन संविधानमा लेखेको छ अरे?
होइन, बुढो भएपछि बुढोसँग बस्ने होइन, बुढी भएपछि बुढीसँग बस्ने होइन र नभए डिभोर्स गर्ने नि। अनि त्यहाँबाट त्यसो गरेर अर्काको छोरो अड्काएर बस्ने हो। यता हेर बहिनी, तिमीले कल गरेर तिम्रो सबै रेकर्डहरू सबै छ मसँग, तिम्रो त्यो 4-5 जना केटाहरू छ, जुन जुनसम्म तिमीले कुरा गर्थ्यौ त्यो केटाहरू कुरा पनि गरिसकेको छ, मैले परूले कुरा पनि गरिसकेको छ, त्यो केटाहरू कस्तो छ भनेर तिमीलाई कुन नेचरले हेर्छ भनेर पनि थाहा छ। कस्तो चाहिँ मान्छे हो कि भनेको विचार गर्नु पर्दैन, अर्का छोरोको भविष्य बर्बाद त्यसरी गर्ने हो। यो भाइ त धेरै म
म सिर्जना दिदीलाई माथि तान्नु त दाइ, मलाई लिनु भन्नुभएको छ।
माथि आउनु चिने हो तिमीले,
होइन तान्नु न हजुर।
गेस्टमा आउनु त,
होइन बिचरा दाइ, अब त्यो दाइले चाहिँ के गरिदिइहाल्यो भने चाहिँ के गर्नु भन्नु त? म ऊ दाइसँग दाइको रुममा नबसेर तेरो रुममा म बस्दिनँ भनेर अर्को रुममा गएर बस्छ के।
बुढा होइन बुढी, बुढा भएपछि बुढीसँग सँगै बस्दैन। यो भाइ त भोलि दिनमा भयो।
नेपालको हो कि कहाँको हो यो कुरा रमेशजी?
केटा पनि नेपालको, केटी नेपाल प्रहरीमै काम गर्ने होइन। अनि त्यहाँबाट के अरे कुन ठाउँमा अरे,
डेमान्डु बैतडी।
बैतडी डेमान्डु भन्ने ठाउँ, डेमान्डु के अरे देमान्डु भन्ने ठाउँमा बस्ने हो केटी, त्यहाँ प्रहरी चौकीमा काम गर्ने हो, बैतडीमा काम गर्ने हो होइन। बिहे गरेको 6 महिना पनि भएको छैन होइन। अब त्यो उसको त भित्री कुराहरू धेरै होला, अब चित्त बुझ्दैन भनेदेखि त के नि डिभोर्स गर्ने, तरमा गएर डिभोर्स चाहिँ गर्ने, तर घरमा थाहा नदिने, त मेरो लागि बाहिर देख्नलाई बुढा चाहिँ त मेरै होस् रे होइन, त्यस्तो पनि भन्छन् कसैले।
धेरै छन् यस्तो मान्छेहरू। यस्तो यो धेरै विकृति भयो कि रमेशजी, यो धेरै विकृति भयो। अब ओपन हुनै पर्ने अवस्था आइसकेछ सबैलाई। अब किनभने जीवन जिउनै नसक्ने भइसक्यो कि यहाँ।
अझ त्यो केटीले के भन्छ,
केटीहरू पनि त्यस्तै छ, केटाहरू पनि त्यस्तै छ।
यो केटीले त अझ के यो केटीले त के भन्छ भनेदेखि तपाईँहरू त्यो उसलाई त के भन्छ नि, म प्रहरी हो, तैँले मलाई केही पनि गर्दैनस् होइन, तैँले मलाई केही पनि गर्न सक्दैनस्, हामी छोरी मान्छे हो, छोरी मान्छेको कानुन लागु हुन्छ, छोरा मान्छेको हुँदैन भनेर चाहिँ तपाईँको केटीले भन्दो रहेछ कि। अनि त्यहाँबाट त बिचरा त यो तपाईँको बोलाउन नसक्ने मान्छेलाई चेप, त्यहाँमाथि बुढी प्रहरी, त्यहाँमाथि नेपालमा चाहिँ पुलिस प्रशासनमा गएपछि छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई बढी प्रायोरिटी दिने, अनि त्यो भएपछि त अनि पागल हुँदैन केटा
उसरी त्यो माथि नियम पनि उसको हातमा भयो, प्रहरी भएपछि कानुन पनि उसको हातमा भयो, अत्याचारै गरेछ।
बिहे गरे अनि त्यहाँबाट गएर डङ डङ्गी कुटेर रगतामै बनाएको छ यो भाइलाई, छाला छाला सबै हानेर कोतारे, यस्तो यस्तो कोतारेर डङ डङ होइन, अनि टोकेर होइन त्यस्तो गरेछ। त्यो त गर्ने नै होइन नि। चित्त बुझ्दैन भनेदेखि डिभोर्स गर्ने, सँगै बस्न सकिँदैन भनेदेखि सँगै बस्न सकिँदैन भने डिभोर्स गर्ने होइन।
हो, त्यो कुरा चाहिँ अब कानुनी प्रक्रियामा अब कसरी कसरी सहयोग हुन्छ भन्ने तरिकाले यो सबैले जान्न पर्ने यो भित्रभित्र।
भाइ त भाइ उसले त बिहे गरेकै धेरै भएको छैन, मङ्सिरमा बिहे गरेको, मङ्सिर 22 गते, पुस माघ फागुन चैत, आज लगभग 4 महिना भयो बिहे गरेको। लगभग कति सँगै कति बस्यो भाइ बुढाबुढी? सुनिल भाइ?
म एक हप्ता जति बसेको थिएँ सँगै।
यो अब बच्चा
अँ
अब त्यसपछि के भन्यो भनेपछि अब पैसा सबभन्दा अब त्यो यसै भन्ने क्या, पहिलादेखि नै पैसा पैसा भन्ने। अब त्यसपछि म त्यहाँ अब गएको थिएँ होइन। अब यसलाई सबभन्दा ठुलो भनेको पैसा लाग्ने रहेछ क्या दाइ होइन। मैले भनेको थिएँ अब यो भन्ने कि होइन, मान्छेहरू बिहे गरेको दोस्रो दिन विदेश जान्छन् भनेपछि तिमीले बुढीसँगै सुतेर बुढीसँगै चिप्किएर के मिल्ने हो, कस्तो मिल्ने हो भन्ने। अब मलाई त्यस्तो भन्ने दाइ, अब 2-4 दिन बसेको छैन सँगै होइन, फेरि पनि त्यस्तो भन्ने।
अँ
अब यो बिमला हो, बिमलालाई च्यालेन्ज नगर, बिमला भने कि यस्तो हो उस्तो हो भन्ने। अब दाइ यसो हो क्या, म यहाँ आएको 2-3 दिन भयो यसको रुममा आएको। ट्याक्क मैले फोन हेर्दा पहिला मैले पासपोर्ट दिनु भनेको थियो फेसबुकको होइन, पासपोर्ट पनि किन दिनु भनेको थियो भनेपछि यसको फोन बिजी आउने को हो भनेपछि होइन, 11:30 बजे एसएस फ्रेन्ड हो भन्ने त्यो केटाको त्यो फोन आएको थियो क्या, को हो भनेपछि म त पुलिस हुँ, पुलिसको घरमा 2 बजे 2:30 बजे राति जब पनि फोन आउन सक्छ होइन, तिमीले यसो भन्नु पर्दैन, मतलब मिल्दैन भन्ने।
अँ अँ
अब दाइ खै मलाई त यसो थाहा छैन होइन, ड्युटी सकिएपछि कहाँ फोन आउँछन् त अरूको होइन। अब यसो भन्ने, त्यो भाइबर चलाउने अनि त्यो वाट्सएप चलाइने, ट्याक्क म आएपछि डिलिट गरिदिने, मलाई 9 बजे सुते ल बाई भन्ने, 11 12 1 बजेसम्म।
एकदम के यो त विकृति, यो त यो चिज त गरेर मान्छे खप्पिस भइसकेर तपाईँलाई जानी जानी फसाएको हो।
हजुर यस्तै लाग्छ क्या, किन भनेपछि अब मलाई के भयो लाग्यो भने अब ट्याक्क होइन हाम्रो कुरा कति दिनमा भएको भनेपछि 7-8 दिनमा यसले कुरा मैले भनेको थिएँ वैशाखसँग रुक्नु त्यसपछि बिहे गर्छौँ भनेर, यसले भने नाइ नै ठिक छ, मम्मीसँग बुवासँग दिदीसँग राम्रोसँग कुरा गऱ्यो अनि राम्रोसँग बोल्ने। अब सबभन्दा ठुलो त बोली हो नि, अब राम्रोसँग बोल्ने राम्रो व्यवहार गर्ने त्यो उस टाइम, त्यही भएर ल ठिक छ म भनेर होइन बिहेको कुरा गरेको। बिहे गरेपछि मलाई त स्ट्यान्डर्ड मान्छे चाहिएको थियो, तँ जस्तो नामर्द मलाई चाहिएको छैन, तँलाई बाइक चलाउन आउँदैन, यो आउँदैन त्यो आउँदैन भने अब सबै कुरा सबैले आउन सक्दैन नि। अब मैले ट्राई गरेको थिएन भनेपछि अब यस्तो भन्ने। अब आज पनि हिजो पनि यस्तै भयो, हिजो बिहान कुरा गरेको थियो दाइले, त्यो ठिक छ यो भन्ने, अनि राति आएर यस्तै जोसँग भन्न मन लाग्छ भन्, मलाई डर छैन कसैको। अब मैले एकचोटि केही भनेपछि यस्तै हो भन्ने। अब एक मिनट पनि नबोल्ने क्या, तँसँग बोल्न मलाई केही छैन, मेरो मनमा जिरो छ, केही छैन, तँ साला जा।
यो रमेशजी, यो कुरा अहिलेको कहिले को अरे नियम कानुन मन्त्री?
हजुर भन्नु त। होइन, म सबै फेसबुकतिर टिकटकतिर सबै भिडियो हाल्छु। अझ भोलि चाहिँ त्यो बहिनीलाई नै ल्याएर कुरा गर्दैछु क्या, चित्त बुझ हो नि त, यहाँ ल्याएर मैले कुरा गर्नु पर्दैन होइन।
यस्तो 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 भयो कि यो यस्तोको गिरोह नै छ हेर, यो इन्डिभिजुअल गिरोह छन् कि एकजना मान्छे नै काफी छ, एकजना एउटा फ्यामिलीमा अब श्रीमान श्रीमतीमा एकजना त्यस्तो निस्केपछि अर्को त कति पीडित हुन्छ हुन्छ, उहाँ त बल्ल 6 महिना हुनु परेछ, मान्छे यहाँ 13 वर्षसम्म पनि पीडित भएर बसिरहेछन्। कोही केटा हुन्छ कोही केटी हुन्छ होइन।
अब त म यसको रुममा छु दाइ होइन, आज यसको रुममा छु। अब म बस्यो भने पनि मलाई अब यसले पुरा डर
तपाईँको बालबच्चा छैन भाइ, तपाईँको बालबच्चा छैन होइन, केही छैन।
नाइ केही छैन। हजुर दिदी।
त्यो नभएपछि छोरी मान्छेको नियम कानुन छ भन्दैमा के भन्छ अरे, सबै कुरा तपाईँको अगेन्स्टमा नियममा चाहिँ छ होइन, तर जुन लयरले कुरा गर्छ नि तपाईँको कानुनी प्रक्रिया गइसकेपछि त सबै फ्याक्ट हेर्दाखेरि त अहिले त त्यति अन्धो छैन नि त कानुन।
हजुर दाइ। त्यही त दिदी, अब मैले पनि भन्नु ठिकै हो होइन। अब त्यो एकदम के गर्ने भनेपछि होइन, त्यो फेसबुकबाट होइन त्यहाँबाट सबै हाम्रो म्यारिडको फोटोहरू हटाउने होइन, त्यो कपाल फोटोहरू हटायो त्यसले।
सोभिता गौतम हो कानुन मन्त्री।
अब त्यो म्यारिड पनि नलेख्ने, सरनेम पनि नलेख्ने, अब बिहे गरे पनि त्यो सिङ्गल सो गर्ने क्या त्यो म त यस्तै हो। मैले भने अब किन यसो गरेँ भनेपछि अब केही केही कुराहरू त स्वेच्छाले गर्नुपर्छ नि दिदी होइन। अब मैले केही भन्दाखेरि म गर्दैन, मलाई थाहा छ तिमी मेरो बुढा हो अनि भने अब त्यो धेरै इग्नोर गर्ने क्या। म आफ्नो सेल्फ रिस्पेक्ट गुमाएर धेरै पछि लागेँ होइन, राम्रोसँग बोले त जा साला, तँ जस्तो त मलाई धेरै छ, त मलाई चाहनेवाला त्यो असै साहब हुनुहुन्छ, इन्सपेक्टर हुनुहुन्छ भन्ने। अब म यहाँ आएर धेकेँ, यहाँ आएर होइन त्यसको फोनमा अनि 15-20 त्यो स्क्रिनसटहरू धेकेँ होइन केटाहरूसँग त्यो कुरा गरेको। अब मैले सोध्नु त मेरो राइट हो नि दिदी, अब बिहे गरेपछि मान्छे पोजिटिभ हुन्छ होइन, आफ्नो बुढीको केयर गर्छ, यसलाई त मतलबै हुँदैन।
सकेसम्म हो, यसमा चाहिँ नलाग्नु, यसमा चाहिँ नफस्नु है भाइ, यसमा चाहिँ यो सुध्रेली र अनि त्यहाँबाट यो त एकदम के भन्छ अरे मिल्यो भने त हाम्रो जिन्दगी त एकदम राम्रो छ नि त भन्ने स्क्याममा चाहिँ नपर्नु है।
न त्यही हो क्या
बर्बाद गरिदिन्छ यो केटीले, बर्बाद गरिदिन्छ। मसँग यस्तो मजाले कुरा गर्यो त्यो केटीले, मैले 26 मिनट
अँ अँ
त्यस्तै हो।
यहाँबाट कुरा गरेँ हिजो होइन, टोटल्ली सबै ऊ बोलेको मसँग रेकर्ड पनि छ होइन, पब्लिक गरेँ भने म त्यो पब्लिक पनि गरिदिउँला, भूसम्म अनुमति लिएर म पब्लिक पनि गरिदिउँला होइन।
हजुर।
उसले यति राम्रोसँग बोलेको छ कि छप्पकै के दाइ अब जे हुनु भइहाल्यो, फ्युचरको बारेमा सोच्ने हो, मैले अलिअलि गल्ती गरेँ, उसले अलिअलि गल्ती गरेँ, हामी दुवैजनाले हिजोको पास्टको कुराहरूलाई बिर्सिदिने, अब हामी अगाडि बढ्ने भनेको मान्छे त रातभरि झगडा गरेर बुढालाई सँगै सुत्न नदेखेर घर छोडेर बाहिर गएर केटी सुतेर बस्दिने होइन। अनि ऊ आफै बुढालाई कुट्ने, बुढालाई कुटिसकेर ऊ आफै के भन्ने, म मेरो कोठामा सेफ छुइनँ, सेफ फिल भएन भनेर बाहिर गएर बस्दिने। अनि बाहिर अब फेरि कस्तो नेपाल प्रहरी कस्तो, अब नेपाल प्रहरी कतिसम्म भएर छ अहिले, 12 घन्टा ड्युटी गरेर घरमा आउन पाएको छैन, तुरन्त फोन गरेर ल त के अरे तेरो युनिफर्म खोलेर के अरे न सिभिल ड्रेसमा आइज भनेर चाहिँ बोलाउँछ प्रहरीले, प्रहरी चौकीमा बोलाउँछ। त्यसो गरेर हिजो गएछ केटी।
अब यसो हो क्या दाइ, मलाई त अब त्यति थाहा पनि छैन होइन। अब यस्तो भने अब सोधे पनि होइन तिम्रो ड्युटी कति बजेसम्म हो भने पनि मेरो के गर्ने होइन, सेलेरी कति हो भने पनि के गर्ने, के काम लाग्छ, तालिम कबदेखि हो के हो भने पनि त्यस्तै भन्ने क्या। मेरो मतलब वास्तै नगर मेरो होइन, दिनमा कमसेकम एकचोटि गल हेलो आयो भन्ने, बस बढी कुरा म गर्दैन तँसँग भन्ने। अनि रात 12-1 बजीसम्म अनलाइन रहने। मैले अब अनलाइन देखेपछि त आफ्नो बुढीलाई कसैले पनि कल गर्छ नि दाजु होइन, कल नउठाउने, बोल्दा बोल्दै 20 चोटि हेलो भन्यो भने खालि ह्याँ हुँ भन्ने। अब यस नोमा आन्सर दिने क्या दाइ एकदम, मतलब के सन्चै छौ भनेपछि हँ भन्ने, खाना खायो भने अँ, मतलब रिस्पोन्स नगर्ने केही कुराहरू पनि। पहिले पहिला त यसरी बोल्थ्यो क्या दाइ, हजुरले खाना खाएपछि यो भइसक्यो यसरी बोल्ने क्या, राम्रोसँग बोल्ने।
त्यो पनि आउँछ नि उनीहरूलाई, त्यो त्यसरी बोलेर अरूसँग उनीहरूले रमाइलो मस्ती गरिरहेछ नि, त्यही बोली त्यो आउँछ नि, त्यो नआउने नै होइन नि। हामीसँग नबोलेको पो हो त, हामीलाई त्यो माया नदिएको, दया माया नदेखाएको, त्यो रेन्जमा हामीलाई नराखेको पो हो त।
होइन, यस्तो नेपालमा महिला सेल भन्ने छ, पुरुष सेल भन्ने छ कि छैन?
महिला सेल भन्ने कहाँ छ? के हो यो?
छ त। त्यो अब छोरी चेलीबेटीको यस्तै कुराहरूलाई अब मेरो बुढाले यस्तो गर्यो भनेर फसाउने संस्था छ त नेपालमा? महिला सेल भन्ने छ त? अनि त्यो फसाउने संस्था हो, छोरा मान्छेलाई फसाउने संस्था हो त्यो।
दाइ अब यसो हो क्या, अब ठिकै छ होइन, पास्ट त सबको हुने भयो, लेकिन अब पास्टको कुराहरू डिलिट गरेर राख्नु पऱ्यो नि। अब फोनमा सजाएर राखेपछि त को हो के हो भनेर नचिनेको मान्छेलाई अब सोध्ने मेरो अधिकार हुन्छ कि नै दाइ? अब यो त अधिकार भयो नि। अब
यस्तो मान्छेले तपाईँले अधिकार नै के जमाउनुहुन्छ कि? यही अधिकार जमाउँछु र मेरो भन्ने चक्कर लाउनु भयो भने तपाईँ झन् धेरै फस्नु भयो कि भाइ, कुरा त्यहाँनिर बुझ्नु के।
मैले यो घटना सुन्ने बित्तिकै भाइलाई मैले के भने, भाइ सर्लक्क नै केटीको चङ्गुलबाट बाहिर निक्लिहाल, भोलि दिनमा तिम्रो जिउको पनि सुरक्षा छैन होइन, पुलिस अब यस्तो यस्तो केटाहरू धेरै लिएर बस्ने केटीहरूले भोलि दिनमा के गर्छ त्यो पनि ठेगान छैन होइन।
अँ अँ
इभन अर्को एउटा बहिनी थियो, त्यो बहिनीले र मैले उसले बोल्ने केटाहरूसँग सबैजनासँग कुरा गरेको, त्यतिकै म बाहिर लिएर आउँदिनँ, अनि यस्तो हो यस्तो हो यस्तो हो यस्तो, अझ एउटा केटाले त म बिहे नै गर्ने भनेर भन्थ्यो कि एउटाले त,
अँ। ए फेरि अझै।
अँ मेरो यस्तो हो
त्यही भएर यसले होइन फेसबुकको पासवर्ड दिएको थिएन क्या मलाई होइन। मैले दिएँ भने के गर्ने हो, म दिँदैन होइन, मलाई यस्तो गर्न उस्तो गर्न नभन्, म त यस्तै हुँ उस्तै हुँ होइन, मलाई फ्रिडम चाहियो भन्ने। अब फ्रिडम त फ्रिडमै छ दाइ होइन। अब म उता थिएँ यो यता थिएँ, अब फ्रिडम त फ्रिडमै हो।
I
अनि मैले धेरै Respect गरेँ, धेरै होइन रिक्वेस्ट गरेँ, बुढी यस्तो नगर्नु, भोलिको दिनमा होइन दुवैलाई अप्ठ्यारो पर्ने हो यस्तो उस्तो भनेर।
let me have look. र भाँडा, मेरो भाँडा
खै के हो अब यो केटाको हो भनेपछि यो त असही छ, अब यो केटाको हो यो त यो हो। अब खै यो नेपालमा भन्दा पनि हाम्रो देशमा अब यस्तो हुने रहेछ कि खोइ असै हलदारले होइन पुलिसलाई त्यो भिडियो कल गर्ने रहेछ कि त्यो त मलाई त्यति थाहा भएन दाइ होइन। अब मैले सोध्नु त पर्यो नि को हो के हो भनेर, मेरो फोनमा उसले केही देखेपछि त्यो पनि सोध्नु पर्यो।
होइन। फोन गर्न नि पाइयो, अब त्यो अब फोन गर्न नि पाइयो, तर कस्तो भनेदेखि फोन गर्न पाइयो, बोल्न पाइयो, त्यो समस्या भएन।
हेर्नु। मैले पाएँ।
तर राम्रो नियतले बोल्न पाइयो, तर नराम्रो नियतले जुन तरिकाले तपाईँको बुढीले गरिरहेको छ नि, जुन तरिकाले जुन हरकत देखाइरहेको छ नि, त्यो एकदमै गलत हरकत देखाइरहेको हो। भोलि दिनमा तपाईँलाई पनि समस्या पर्न सक्छ होइन।
धन्यवाद।
एउटा मात्रै केटी होइन, अरू पनि केटी पाउँछ तपाईँले बिहे गर्नको लागि।
हो,
तपाईँले पैसा पनि नकमाउने होइन, पैसा पनि कमाउने राम्रो 35-40 हजार तपाईँको इन्डियामा कमाउने भन्ने पैसा राम्रो पैसा होइन त, राम्रो पैसा कमाउनुहुन्छ त।
मैले यतिसम्म भन्छु भाइ तिमीलाई, हेर, गोइङ डिपली, अझै नजिक सोच्दाखेरि भोलि कसको बच्चा ल्याएर तिम्रो भनेर, किनभने वैधानिक रूपमा तिमी बुढा छौ होइन, भोलि कसको बच्चा ल्याएर यो तिम्रै बच्चा हो भनेर भनिदियो भने पनि भोलि स्वीकार्दिन भनेर नपाउने अवस्था पनि आउँछ।
अँ बर्बाद बर्बाद, अनि त्यहाँबाट बर्बाद भाइ।
बर्बाद छ हेर तिम्रो त, हेर मैले त धेरै बर्बाद देखेको छु तिम्रो। ओके, त्यही भएर विचार गर, विचार गर।
उसले यो कुरो त मैले सोचेकै थिएन भाइ।
अब भोलि कसको कसको बच्चा ल्याएर वैधानिकतामा त तिमी नै हो त्यसको बाउ, किनभने तिमीले म्यारेज गरेका छौ।
हो, उसले केटीले पनि त्यही भन्छ, के अरे डिभोर्स चाहिँ गर्ने, घर परिवारलाई नभन्ने भनेर भन्छ। केटीले पनि त्यही भन्छ, डिभोर्स चाहिँ गर्ने रे होइन, अलि समय पछाडि, तर तेरो घरमा नै नभन्ने, मेरो घरमा नै नभन्ने, म तेरो बाउलाई पनि म तेरै बुहारी हो, तेरै बुहारी हो भनेर भन्छु, मेरो घरमा पनि तँ मेरै ज्वाइँ हो, मेरो घरको ज्वाइँ तँ हो भनेर भन्छु भनेर भन्ने केटीले।
अनि।
कति हरामी हो।